भनेपछि बुवा बितेपछि धेरै दुःख पाइयो भन्ने खालको कुरा भयो।
धेरै नि धेरै पछि।
कोइलामा काम गर्दाखेरि कस्तो कस्तो गाह्रो अप्ठ्यारो हुन्थ्यो?
कोइलामा काम गर्दा त धेरै नै गाह्रो हुन्थ्यो। बुवा बितेपछि चाहिँ हो साउको बोक्नु थाल्यो, त्यस्तो हुन्थ्यो।
अनि त्यो कोइला खानीमा काम गर्दाखेरि चाहिँ कति गाह्रो अप्ठ्यारो हुन्थ्यो अथवा के थियो?
धेरै गाह्रो हुन्थ्यो नि काम त, एकदम रिस्की, एकदम रिस्की हुन्थ्यो।
भनेको मतलब कस्तो,
अब जमिन मुनि धेरै मुनि छिर्नुपर्ने, अनि लगभग 70-80 मिटर मुनि गएर अनि त्यहाँबाट भित्र भित्र जानुपर्ने।
कति छिर्नुपर्ने? तेर्छ।
हजुर, तेर्छ मुनि। 16 वर्ष, म 16 वर्षको हुँदा, 16 वर्षको हुँदा गएको।
अनि कसरी गइयो त्यहाँ चाहिँ?
जाँदाखेरि त्यही साथीहरू गए आउने जाने गए गरिराख्नुहुन्थ्यो, अनि त्यही गइयो अब गाडीबाट, अनि उता इन्डिया कटेपछि चाहिँ ट्रेनबाट त्यसरी गइयो।
यहाँबाट कति दिन लाग्दो रहेछ?
यहाँबाट काँकरभिट्टा एक दिन, त्यहाँबाट एक दिन र एक रात काँकरभिट्टाबाट उता।
यहाँबाट पुग्नु चाहिँ कति काँक्राभित्र पुग्नु चाहिँ?
यहाँ मन्थलीबाट एक दिन लाग्थ्यो पहिला, अहिले त त्योभन्दा नि कम लाग्छ अब। त्यो बेलामा चाहिँ मन्थलीबाट एक दिन लाग्थ्यो।
भनेपछि कोइला खानी 3 दिनमा पुगिन्थ्यो?
हजुर, 3 दिन। हजुर, 3 दिन, 2 दिन, 2 दिन एक रात।
अनि कति बसियो सुरुमा चाहिँ?
म 6 वर्ष, सुरुमा 6 महिना, धेरै जसो त्यहाँ 6 महिना काम गरेँ अनि फर्केर आयो। बर्खामा चाहिँ त्यति काम हुन्थेन।
ए बर्खामा चाहिँ हिउँदमा हुने काम चाहिँ
हजुर हजुर, हिउँदमा हुन्थ्यो। अनि 6 महिना काम गरेँ, फर्केर आयो, फेरि हिउँद लागेपछि गयो।
इन्डियाको मेघालय कहाँ कुन ठाउँमा?
मेघालय त्यो शिलङ भन्ने सहरबाट अलिकति नजिकै हो, शिलङ भन्ने सहरबाट नजिकै हो।
ए हो, त्यहाँ चाहिँ के नेपाली नेपाली हुन्छ कि के छ?
हजुर, त्यहाँ त सबै हुन्छ हजुर, बढी चाहिँ नेपाली हुन्छ, अनि उता इन्डियाकै मान्छेहरू पनि हुन्छ।
अनि त्यहाँ कोइला खानी चाहिँ के गरेर जानु मन लाग्यो अथवा के के भयो त्यस्तो?
कोइला खानी त जानु मन भन्दा पनि त्यो परिस्थितिले पनि हो। त्यो बाबा बित्नु भएपछि अब 13 वर्ष हुँदा अनि परदेशिनु पर्ने पनि भयो।
बाबा कति वर्षमा बित्नुभयो? ए अँ,
अनि साथीभाइ
13 वर्षको हुँदाखेरि चाहिँ कतिजना छोराछोरी के के थियो?
हामी सबैजना थियौँ, 2 जना छोरा, 4 बहिनी छोरी, सबैजना जन्मिसकेको थियौँ।
कति कति वर्षको थिए?
म 13 वर्षको थिएँ, अनि बहिनी एउटा 11 वर्ष जतिको थियो।
जेठा नै आफू नि होइन?
हजुर, म जेठा हो।
अँ, त्यसपछि अर्को बहिनी कति वर्षको? माइ
एउटा 11 वर्ष जतिको थियो, अनि अर्को 9 वर्षको, 7 वर्षको, 6 5 वर्षको, त्यस्तै 2-2 वर्षको फरक जस्तो थियौँ हामी।
अँ
अनि एउटा बहिनी चाहिँ काखमा थियो, कान्छी चाहिँ।
1 वर्षको थियो अरे होइन ऊ चाहिँ?
हजुर, त्यस्तै थियो होला, 1 वर्ष लगभग त्यस्तै थियो।
ए अनि त्यसपछि बुवा बितेपछि त साह्रो दुःख पाइयो होला नि त होइन है?
हजुर, बुवा बितेपछि त दुःख पाइयो नि। 2 वर्ष त यतै गाउँतिरै काम गरियो, त्यस पछाडि चाहिँ
कस्तो कस्तो दुःख पाइयो
दुःख त त्यस्तो त होइन, त्यही आर्थिक सम्बन्धी चाहिँ धेरै दुःख पाइयो। त्यही भएर यता हजुर
भनेको मतलब आर्थिक सम्बन्धी भनेको कस्तो कस्तो दुःख?
त्यही हो। अब यहाँ 2 वर्ष बाबा बितेपछि 2 वर्ष भारी बोकेर हिँड्यो यतै गाउँतिरै,
के कस्तो भारी बोकिन्थ्यो?
त्यही पसलको भारीहरू, खुद्रा पसल भारी बोकेको यति भन्ने याद छैन।
अनि कति दिन्थ्यो भारी बोकेको?
त्यही हो, जिरीबाट ठोसेबाट बोक्दाखेरि त्यही 3-4 दिनमा 500-600 कमिन्थ्यो, तर कतिले थियो भन्ने कुरा चाहिँ याद छैन।
त्रिबाट बोकिन्थ्यो होइन?
हजुर, जिरीबाट ठोसेबाट
ए यहाँबाट कति दिन लाग्थ्यो त्यति बेलामा भारी बोकेको?
जानु नै एक दिन लाग्थ्यो, अनि आउनलाई 3 दिन 4 दिन त्यस्तै लाग्थ्यो।
ए 4 दिनमा त घर।
हजुर, 4 दिनदेखि 5 दिनमा घर।
अँ 4 दिन 5 दिनमा चाहिँ घर आइन्थ्यो होइन?
हजुर,
कति कमाइन्थ्यो रे?
4 दिन 5 दिनमा त्यही 600 700 त्यस्तै बचाइन्थ्यो, त्यस्तै बस्थ्यो त्यो बेला।
ए, खाना खाएर?
हजुर, खाएर
अनि त्यो पैसाले चाहिँ के गरिन्थ्यो?
त्यो पैसाले त्यही घर चलाउने।
घर चलाउने।
हजुर, घर चलाउने गरिन्थ्यो। अनि
कति वर्षदेखि भारी बोकेको? त्यही 13 वर्षदेखि?
हजुर, 13 वर्षबाट 16 वर्षसम्म चाहिँ बोकेँ, 2 वर्ष,
13 कहाँ, 3 वर्ष, लगभग 3 वर्ष।
ए 3 वर्ष, हजुर लगभग 3 वर्ष, हजुर 2 वर्ष पुरा।
अनि बुवासँग पनि भारी बोक्नु गइन्थ्यो?
बुवासँग त बुवा हुँदाखेरि त घरको बोक्न मात्रै गइन्थ्यो, त्यस्तो साहुको चाहिँ बोकिएन। बुवा बितेपछि चाहिँ हो साहुको बोक्नु थाल्यो।
ए, अनि
अनि त्यस पछाडि चाहिँ 16 वर्ष भएपछि चाहिँ त्यही हो साथीहरूले त्यस कोइला खानी जाउँ भन्नुभयो, अनि त्यता गइयो। त्यता गएर
सुरुमा चाहिँ कसले भने कोइला खानी जाउँ भनेर?
हाम्रै आफन्त फुपूको छोरा पर्नुहुन्छ तल रगनीको, अनि उहाँ अगाडि पनि जानुभएको रहेछ। अनि उहाँले कोइला खानी जाउँ 6 महिनामा अलिअलि कमिन्छ, त्यो बेलामा 6 महिनामा त्यही 15-20 हजार कमिन्थ्यो।
ए,
अनि जाउँ भन्नुभयो। अनि गएर सुरुमा 6 महिना ट्राई गरियो, ठिक ठिक।
दिनको कति कमाइन्थ्यो अथवा के थियो पेमेन्ट?
दिनको हजुर त्यो टुङ्गै हुँदैन थियो, त्यस्तै हजुर हप्ताको पेमेन्ट हुन्थ्यो।
हप्ताको हिसाब हुन्थ्यो होला।
दिनको त्यही 700-800 उहाँको आइसी, अनि 1000-1200सम्म कोही बेला कोही बेला चाहिँ हुँदै नहुने त्यस्तो हुन्थ्यो।
अनि त्यो कोइला खानीमा काम गर्दाखेरि चाहिँ कति गाह्रो अप्ठ्यारो हुन्थ्यो अथवा के थियो
धेरै गाह्रो हुन्थ्यो नि काम त, एकदम रिस्की हुन्थ्यो।
भनेको मतलब कस्तो,
अब जमिन मुनि धेरै मुनि छिर्नुपर्ने, अनि लगभग 70-80 मिटर मुनि गएर अनि त्यहाँबाट भित्र भित्र जानुपर्ने।
कति छिर्नुपर्ने? तेर्छ।
हजुर, तेर्सो मुनि झरेर अनि तेर्सो तेर्सो जानुपर्ने। अनि
कतिको फराकिलो हुन्थ्यो त्यो जानुभित्र चाहिँ बाटो चाहिँ?
बाटो त फराकिलै हुन्थ्यो, ठुलै हुन्थ्यो हजुर, 3 मिटर जतिको हुन्छ।
त्यही 2 मिटर 3 मिटर?
अनि त्यही हो, भित्र गएर अक्सिजन पाउँदैन थियो कोही कोही ठाउँमा, अनि यो माथिको ढुङ्गाहरू झरेर मान्छेहरूको मृत्यु पनि हुन्थ्यो, त्यस्तो डेन्जर थियो सानो चाहिँ।
ए, 6 महिनामा कति लिन्थ्यो अरे?
6 महिनामा त्यो बेलामा त्यो 20,000 जति ल्याइन्थ्यो नेपाली।
आइसी? ए, नेपाली 20,000।
हजुर हजुर नेपाली, हजुर हजुर 6 महिनामा।
नेपाली 20,000 6 महिनामा।
त्यो बेलामा पहिला पहिला चाहिँ हामी सुरुमा जाँदा चाहिँ पछाडि पछाडि म 4-5 त्यो त लगभग लगभग 67तिरको होला, 66 67 यतैतिरको होला, त्यही थियो हजुर।
कति सालको कुरा हो त्यो?
अनि 5-6 वर्षै काम गरेँ मैले त। अनि पछाडि 5-6 वर्ष पछाडि चाहिँ अलि बढी नै कमाइ हुन्थ्यो। पछाडि त 6 महिनामा त्यो 50-60 हजारै पनि आउँथ्यो होला पछि चाहिँ। त्यो सुरु सुरुमा जाँदा चाहिँ त्यस्तो थियो, पछाडि चाहिँ अलिक 6 वर्ष हजुर।
ए, कति वर्ष काम गरियो त्यहाँ? 6 वर्ष। 6 वर्ष लास्ट टिपमा कति लियो?
यति ल्यायो भन्ने त थाहा छैन, याद छैन। त्यो उतैबाट पैसाहरू पठाइन्थ्यो, अनि यता घरमै त युज हुन्थ्यो, फेरि त्यो भएर हिसाबै हुन्थेन ठ्याक।
ए, अनि त्यो पैसाले के त्यही घर चलाउने काम मात्रै?
हजुर, घर चलाउने काम मात्रै गरियो। अनि यो पछिल्लो समयमा चाहिँ यही ठाडो जग्गाहरू अलिक जग्गाहरू किनियो, त्यति हो।
ए, कति किन्यो?
त्यो 80,000 कि कति लगभग, हजुर 80,000,
1 लाख हो, 1 लाख
80,000मा जग्गा किनेको क्या। अनि पास गर्दा हजुर 1 लाख पुगेको थियो।
पास सास गर्दाखेरि 1 लाख।
हजुर
ए,
1 लाख त।
धेरै दुःख गरियो भनेपछि है।
हजुर, जिन्दगीमा दुःख त धेरै गरियो।
अनि कोइलामा काम गर्दाखेरि कस्तो कस्तो गाह्रो अप्ठ्यारो हुन्थ्यो?
कोइलामा काम गर्दा त धेरै नै गाह्रो हुन्थ्यो,
अनि घर परिवारलाई सम्झियो सम्झिएन त्यति बेला?
सम्झियो नि, बेला बेलामा फोन गरिन्थ्यो।
ए, त्यति बेला त फोन थियो चलेको होइन?
फोन हजुर, त्यो सिडिएमए भन्ने त्यो यत्रो ढ्याङ्ग्रे हो त्यस्तो खाले फोन थियो।
ए
अलि टाढो टाढै जानु पर्थ्यो त्यो बेलामा, 3-4 महिनामा एकचोटि कुरा हुन्थ्यो।
ए 3-4 महिनामा
हजुर,
उता के अरे फोन गर्न त रमनी पुग्थेँ म त रमन।
रगनी यता माझगाउँ,
हिँडेर।
हजुर त्यो बेलामा गाह्रो थियो।
यता गयो
अनि त्यो कोइलामा त्यत्रो 6 वर्ष काम गर्दाखेरि त्यस्तो दुर्घटना पर्ने अप्ठ्यारो त्यस्तो सम्झिनु लायकको दुःख केही छ?
घरमा
ममा चाहिँ त्यस्तो छैन, तर हामीसँगै काम गर्ने धेरै साथीहरूलाई चाहिँ कोही कोही त हामीले देखेरै बित्नुभयो, त्यो माथिबाट ढुङ्गाहरू झरेर काचाकिचिक भित्रै पुर्दियो क्या, त्यस्तो। अनि कसैलाई पुरेर हामीले नै निकालियो, त्यस्तोहरू त धेरै भयो। कसैलाई भित्र काम गर्न छिरेको बेलामा पानी अचानक पानी ठुलो पानी परेर भलबाढी पसेर त्यत्तिकै गायब, त्यस्तोहरू त धेरै छ।
ए भनेपछि त्यहाँ गएर बाँचेर फर्किनु भनेको त्यो भाग्यदया मात्रै हो,
हजुर हो,
नत्र भने मरिन्छ उतै भन्दा पनि भयो,
हजुर धेरै जसो चाहिँ हजुर मर्ने सम्भावना बढी हुन्छ।
मर्ने सम्भावना बढी हुन्छ। नमरेको भयो भनेको त एकदमै
घाइते, हजुर नमरे पनि घाइते हुने यताउता त्यस्तो त धेरैको हुन्छ। तर हामीलाई चाहिँ केही भएन धन्न।
दुःख आर्थिक अवस्थाको कारणले गर्दाखेरि त्यस्तो भएको नि त होइन।
हजुर आर्थिक अवस्थाकै कारणले हो त्यो चाहिँ।
मऱ्यो भने त मरिगयो नि।
हजुर त्यहाँ त मऱ्यो भने मरिगयो नि, कसैले खोज्ने यताउता त केही हुँदैन।
अनि त्यो ठेकदार सेकदारले त्यो उ गर्नेहरू हुन्थ्यो हुँदैन थियो?
उनीहरूले त्यो निकाल्न सक्ने सम्भावना भयो भने निकाल्ने हो र बाहिर लासहरूलाई व्यवस्थापन गर्ने हो। अनि त्यो पनि सम्भावना भएन भने भित्रै छोडिदिने हो, त्यस्तो हो त्यहाँ।
ए अनि त्यहाँ नेपालीहरूको अवस्था चाहिँ कस्तो छ?
नेपालीहरूको सबैको त्यस्तै हो, गाह्रो छ नि। जङ्गलमा हो कोइलाखानी, जङ्गलमै बस्ने हो, जङ्गलमै टहराहरू टाँगेर बस्ने हो। अनि हजुर पालहरू टाँगेर त्यस्तो छ, गाह्रो छ।
पालहरू टाँगेर। कति नेपालीहरू छन् त्यहाँ?
नेपाली त ठ्याक्कै मलाई पनि थाहा भएन, तर धेरै छन्, म्याक्सिममै छन् नेपाली चाहिँ।
त्यहाँ ठेकदार चाहिँ को हुन्छ?
ठेकदारहरू त प्राय नेपाली नै हुन्छ, मालिकहरू चाहिँ त्यहाँको त्यो शिलङको लोकलहरू हुन्छ। ठेकदारहरू प्राय नेपाली नै हुन्छ।
त्यहाँ पैसा नदिने ठग्ने त्यस्तो खालको हुन्छ हुँदैन?
हुन्छ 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 त्यो हजुर ठेकदार हेरी हेरी हो, ठेकदार कोही ठेकदार त्यस्तै हुन्छ।
ए अनि त्यहाँ हेप्ने यताउता गर्ने त्यस्तो के हुन्छ?
हेप्छन् नि त्यहाँको लोकलले त हामीलाई त धेरै हेप्छन् नि।
रोटी खानेलाई रोटी खाने।
नखाने
भयो
मलाई चाहिँ पुग्यो
दिइराख्नु पुसेन है
भनेपछि बुवा बितेपछि धेरै दुःख पाइयो भन्ने खालको कुरा भयो।
धेरै नि, धेरै पुसे।
बुवा चाहिँ के गरेर चाहिँ बित्नुभयो खास त?
बुवा चाहिँ सुरुमा खै सामान्य नै बिरामी भएको थियो, अनि पछाडि हामी सबै बच्चा बच्ची पछि निमोनिया भएछ।
कति दिनमा बित्नुभयो बिरामी भएर?
बिरामी भएर 7 दिन 6 दिनमै बित्नु भयो, 7 दिनमा।
त्यही त उपचार भएन होइन।
हजुर हजुर उपचार भएन।
कति वर्षमा बित्नुभयो बुवा?
बुवा त्यही 46-48को हुनुहुन्थ्यो होला अन्दाजी, त्यस्तै हुनुहुन्थ्यो, 46-48कै हुनुहुन्थ्यो।
ए एकदमै खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा चाहिँ बितेको नि होइन,
हजुर हजुर हजुर
परिपक्वता उमेरमा चाहिँ प्रवेश गरेपछि।
हजुर हजुर
ल यहाँ रोटी खानु आँटिराखेको छु।
गाउँको अर्ग्यानिक।